बग्नुपर्नेछ। अनि उहाँले भन्नुहुन्थ्यो एउटा कानले सुनेर अर्को कानले हामी नउडाउँ भनेर, तर तपाईँहरूको उडाउने बानी छ भने एउटा कान बन्द गरेर बस्नुहोस् है, उड्दैन त्यसपछि। अनि यहाँनिर सिधै टाउकोमा जान्छ। हामी परमेश्वरको वचनलाई हामी हेर्नेछौँ। धन्यवाद धेरै प्रार्थनाको लागि हाम्रो सहदेव दाईलाई। अनि सहदेव दाईले गर्नुभएको यो कामको निम्ति पनि हाम्रो मण्डली धेरै धन्यवादी छ। अनि हामी सबैजना खुसी छौँ किनभने हामी प्यासै बस्नु परेको छैन होइन। अरू बेलामा हाम्रो हप्तामा 30 रुपियाँ पानी किनेर जान्थ्यो भने अहिले 30 रुपियाँ भेटीमा जानु पाएको छ। आमेन। कतापट्टिबाट हो यस्तो? यतैबाट हो।
हो।
यसले मलाई एकदम गाह्रो बनाउँछ किनभने मैले 2 वर्ष जस्तो डिसहोममा काम गरेँ अनि यस्तै खालको प्रयोग गर्नु पर्थ्यो हामीले होइन। अनि त्यो बोल्दा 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 मेरो यहाँ कानमै दुखेको कुराहरू त्यस्तो मलाई याद आउँछ। त्यसै कारणले मलाई यो चाहिँ खासै म कम्फोर्टेबल छैन। ल पनि परमेश्वरको महिमा होस्। तपाईँहरू सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ भने हामी सबैजनाले चाहिँ आजको वचनलाई हेर्नेछौँ। अनि वचनको शीर्षक मैले यहाँ ल्याइरहेको छु। के लेखिएको छ यहाँ? विश्वास जसले परमेश्वरलाई प्रसन्न पार्दछ। विश्वास भनेको व्यक्ति हो। विश्वास भन्ने नाम पनि हुन्छ नि मान्छेहरूको है। तर हामी विश्वासीहरूको पनि नाम के हो रे? हामीहरूको नाम के हो? हामीहरू क्रिस्चियनहरू मात्रै होइन, हामीहरू के हो रे? विश्वासीहरू। त्यही कारणले आज चाहिँ हामी विश्वासको बारेमा हेर्नेछौँ। हामी सबैजना उठ्नेछौँ। मैले यहाँनिर ल्याइसकेको छु। औ सरी, कहाँ गयो? ल, हामी हिब्रूको पुस्तकबाट हेर्नेछौँ, हिब्रूको पत्रबाट। हिब्रू 11:4-7 हामी हेर्नेछौँ। यहाँनिर मैले ल्याएको छु, तपाईँहरूले यहाँ पनि पढ्न सक्नुहुन्छ। तपाईँहरूको बाइबल छ भने, पेपर बाइबल छ भने त्यसबाट पढ्नुहोस्, मोबाइलबाट पढ्नु पर्दैन, स्क्रिनबाटै पढ्नु हुँदाखेरि हुन्छ है। ल हुन्छ, हामी एकसाथ पढ्नेछौँ। 1, 2, 3। विश्वासद्वारा हाबिलले परमेश्वरलाई कैनले भन्दा अझ ग्रहणयोग्य बलि चढाएर र त्यसद्वारा नै हाबिल धर्मी ठहरिए। तिनको बलि स्वीकार गरेर परमेश्वरले आफ्नो सम्मति जनाउनुभयो। तिनी मरे तापनि विश्वासद्वारा नै तिनी अझै बोलिरहेका छन्। विश्वासद्वारा मृत्यु नचाखी हनोक स्वर्गमा उठाइ लगिए र तिनी कतै फेला परेनन्, किनकि परमेश्वरले तिनलाई लानुभएको थियो। तिनी उठाइ लगिनुभन्दा अघि परमेश्वरलाई तिनले प्रसन्न पारेको कुराको पुष्टि भएको थियो। विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। विश्वासद्वारा नोआले त्यति बेलासम्म अदेख रहेका घटनाका बारेमा परमेश्वरबाट चेतावनी पाएर भक्तिसाथ आफ्नो घरानालाई बचाउन एउटा जहाज बनाए। यसरी संसारलाई दोषी ठहराएर विश्वासद्वारा उनी आउने धार्मिकताका उत्तराधिकारी भए। हुन्छ, परमेश्वरको वचन पढाइ सुनाइबाट हामी सबैलाई आशिष मिल्न सकेको होस्। ल, अब विश्वास के हो? मैले विश्वासी, विश्वास त्यस्तो कुराहरू त भने होइन, तपाईँहरूले देख्दै गर्नुभएको छ कि अलिकति तपाईँहरूलाई गाह्रो परिरहेको छ? देखिरहनु भएको छ है। विश्वास के हो भन्दाखेरि चाहिँ यहाँ एउटा मान्छे मरुभूमिमा हिँडिरहेको देख्नुभयो तपाईँले? यहाँनिर मरुभूमिमा हिँडिरहेको है। यो एउटा बत्ती निभाइदिँदा नि हुन्छ होला भाइ। यहाँ चाहिँ एउटा मान्छे चाहिँ के गरेको छ? ब्याग बोकेको छ, न उसले आफ्नो दिशा देखेको छ न केही देखेको छ, तर ऊ के गरिरहेको छ त्यहाँ? निरन्तर हिँडिरहेको कुराहरू हामीले देख्यौँ नि होइन, निरन्तर हिँडिरहेको छ त्यो व्यक्ति। अब विश्वास चाहिँ के रहेछ? अब विश्वास चाहिँ आशा राखिएका कुराको निश्चय र नदेखिएका कुराको दृढ भरोसा हो। यो चाहिँ हिब्रू 11 अध्यायको 1 पदमा लेखिएको छ होइन। अनि जब हामी यो हिब्रूको अध्यायलाई, यो 11 अध्यायलाई हामी हेर्दछौँ भने हिब्रू 11 अध्यायलाई चाहिँ प्राय बाइबल विद्वानहरूले के भन्दछ भने यसलाई चाहिँ विश्वासको हल, हाम्रो यो हल छ नि, विश्वासको हल भनेर उनीहरूले सम्बोधन गर्छन् यो 11 अध्यायलाई। किन भन्दाखेरि चाहिँ किनकि यस खण्डले हामी पाठकमा जसले पढ्दैछ उनीहरूमा चाहिँ विश्वास हामीसँग भएको अमूल्य कुरा मात्र होइन, तर यो हाम्रो जीवनलाई आकार दिने माध्यम हो भन्ने विषयमा पुराना करारका मानिसहरूको जीवनीबाट प्रष्टसँग बुझ्न हामीलाई सहायता गरेको कारणले चाहिँ यसलाई के भन्छ अरे? विश्वासको हल पनि भनेको रहेछ। किनभने तपाईँले 11 अध्याय पुरै पढ्नुभयो भने त्यहाँनिर विश्वासका कुराहरू, मोशाको विश्वास, अब्राहमको विश्वास होइन, अनि।
परमेश्वरलाई विश्वास गरेका मान्छेहरूको विषयमा चाहिँ यहाँनिर पुरानो करारबाट पनि ल्याएर उदाहरण दिएको छ, होइन? विश्वासले चाहिँ के गर्छ भन्दाखेरि हामीले गर्ने कार्यहरू, हाम्रो छनौटहरू र परमेश्वरप्रतिको हाम्रो आज्ञाकारितालाई देखाउँछ। के गर्छ अरे विश्वासले? के के गर्छ भनेर पढ्यौँ यहाँ। हामीले गर्ने कार्यहरू, हाम्रो कामहरू, हामीले छानेका कुराहरू, छनौटहरू, हामी कस्तो कुरालाई छान्ने गर्दछौँ, होइन, कस्तो कुरालाई चाहिँ हामी लिने गर्दछौँ भन्ने कुरा र परमेश्वरप्रतिको हाम्रो आज्ञाकारितालाई देखाउने गर्दछ विश्वासले। तपाईँ अनि म भित्र भएको विश्वासले चाहिँ यो काम गर्दछ भन्ने छ। अनि आज हामी जसरी वचन सुन्दैछौँ, हेर्दैछौँ, हामीले आफूले आफूलाई चाहिँ आज जाँच्दै पनि गरौँ है। किनभने मलाई विनेश दाइले के भन्नुभयो, एउटा कानले सुनेर अर्को कानले नउडाउने भन्नुभयो, होइन? अनि पद लुजा के भन्यो? ए, पद 4 देखि 7मा लेखकले हामीलाई धर्मशास्त्रको पुरानो करारको, अघि मैले भने, प्रचलित 3जना मानिसहरूसँग उनीहरूको विश्वास कस्तो थियो भन्ने बारेमा परिचय गराउँदछ, होइन? अनि हाबिल, हनोक र नोआ तिनीहरू बेग्ला बेग्लै परिस्थितिमा बाँचिरहेका थिए, हो कि होइन भन्नुहोस् त? तपाईँहरूले नोआको कथा सुन्नुभएको छ, कसैले जहाज बनाएको छ। हाबिलले के गरेको छ? परमेश्वरलाई असल भेटी चढाएको कुराहरू, होइन? हनोकले चाहिँ परमेश्वर सँगसँगै हिँडेको कारणले चाहिँ ऊ हिँड्दा हिँड्दै हरायो भनिएको छ, होइन? हिँड्दा हिँड्दै, परमेश्वरसँग हिँड्दा हिँड्दै उसलाई चाहिँ परमेश्वरले लग्नुभयो भन्ने कुराहरू हामीले हेर्छौँ। एकदम प्रख्यात घटनाहरू हो नि, होइन, यो तिनवटा मान्छेहरूको घटनाहरू। अरू पनि छन्, तर उनीहरूमा एउटै कुराको समानता थियो, त्यो चाहिँ तिनीहरूको के थियो रे? विश्वास थियो। तिनीहरूले राखेको विश्वास चाहिँ समान थियो भनिन्छ क्या। म अनि त्यसपछि मार्था आन्टी, त्यसपछि आशिष भाइ, हामी यहाँ सबैजना अलग अलग छौँ नि, होइन? हाम्रो कथा अलग अलग छ, तर हामीसँग मिल्ने एउटै कुरा के रहेछ त? परमेश्वरमाथि राखेको विश्वास, हो कि होइन? अनि तिनीहरूको जीवनले हामीलाई साँचो विश्वास कस्तो देखिन्छ र यो किन महत्त्वपूर्ण छ भन्ने सिकाउँछ। आज हामी उनीहरूको जीवनीबाट केही सिक्नेछौँ है त। हाबिल, हामी हाबिलको विषयमा हेर्दाखेरि चाहिँ हाबिललाई चाहिँ एउटा राम्रो विश्वासको पात्र भनिन्छ, जसले चाहिँ परमेश्वरलाई मनपर्ने हिसाबले आराधना गरेका थिए। परमेश्वरलाई मनपर्ने हिसाबले आराधना गरेको थियो। विश्वासैले हाबिलले कैनभन्दा बढी यह ग्रहणयोग्य बलिदान परमेश्वरलाई चढाए। गयो भन्नु त, हाबिल र कैन दुवैजनाले हेर्नु नि, चढाएको छ नि, होइन? बलि चढाएको कुराहरू यहाँ तपाईँहरूले चित्रमा नि हेर्नुभयो भने अझ सजिलो हुन्छ। बलि चढाएको, तर कैनको भन्दा नि हाबिलको चाहिँ ग्रहणयोग्य थियो। किन भन्दाखेरि चाहिँ उसले चाहिँ परमेश्वरलाई दिने कुरामा चाहिँ उसको हृदयलाई उसले प्रकट गरेको थियो। तपाईँ अनि मेरो हृदयलाई प्रकट गर्ने कुरा आराधना हो है। हामीले यो कुरा बुझ्नुपर्दछ, हामी कस्तो प्रकारले परमेश्वरलाई आराधना गर्दैछौँ, होइन? कतिपय समयहरूमा हामीसँग हुँदाखेरि पनि मैले त यस्तो गर्न पाए नि हुन्थ्यो भन्छौँ, तर हामी त्यसमा सक्षम भए तापनि हामी के गर्न सक्छौँ त? त्यसमा लोभ, अल्छीका कुराहरू हामी गर्न सक्छौँ नि। तर हामीले त्यस्तो गरेका छैनन्। परमेश्वरलाई जस्तो तरिकाले मन पर्थ्यो, उसले पूर्ण हृदयले भेटी चढाएका कुराहरू चाहिँ हामी उत्पत्ति 4:4-7मा पनि हामी पाउन सक्दछौँ, होइन? परमेश्वरले उसको भेटीको आकार हेर्नुभएको होइन नि। तपाईँहरूलाई लाग्न सक्छ के अरे हाबिलले चाहिँ एकदमै बोसे, होइन, पहिलो सबैभन्दा राम्रो चढाएको कारणले परमेश्वरले चाहिँ उसलाई आशिष दिनुभएको, उसको भेटी ग्रहण गर्नुभएको जस्तो हामीलाई लाग्छ बाहिरबाट हेर्दाखेरि लाग्छ हामीलाई। तर हामी अलि विचार गर्दछौँ भने नि, त्यस्तो दिने चाहिँ कस्तो हुनुपर्छ त? मन हुनुपर्छ। असल कुरा दिने मन हुनुपर्छ क्या पहिला सुरुमा। काबिलियत होइन नि, तपाईँ अनि मसँग भएको कुरा छ नि, हामीले दिने मन चाहिँ ठुलो हो क्या। परमेश्वरले चाहिँ आकार होइन, तर त्यो पछाडिको हृदय कस्तो थियो भनेर चाहिँ जान्नुहुन्थ्यो। हामी विचार गरौँ है, हामीले गरिरहेका कुराहरू हाम्रो हृदयसँग कति कति मात्रामा चाहिँ हामीहरू जोडिएका छौँ भन्ने कुरालाई चाहिँ हेर्नेछौँ, होइन? हाबिलको जीवनबाट हामीले हेर्दाखेरि तिनवटा कुरालाई हामी हेर्न सक्छौँ। जसले विश्वास गर्छ उसले परमेश्वरको प्रकाशमा प्रतिक्रिया दिन्छ। परमेश्वरले बोल्नु भएको कुरामा चाहिँ ऊ प्रतिक्रिया दिन सक्ने हुन्छ। जसले परमेश्वरलाई साँच्चीकै विश्वास गरेको हुन्छ नि, उसले चाहिँ परमेश्वरको प्रकाशमा के गर्छ अरे? प्रतिक्रिया दिन्छ। हो प्रभु भन्न सक्ने हुन्छ ऊ चाहिँ, जस्तो अवस्थामा पनि। हेर्नु त, विश्वासद्वारा हाबिलले बलि चढाए, बलिदान, यसको अर्थ तिनले आफ्नै विचारधारामा नभई, होइन, परमेश्वरको वचनमा भरोसा गरेर परमेश्वरले चाहनुभए अनुसार भेटी चढाएका थिए। विश्वास सधैँ परमेश्वरको कुरा सुनेर सुरु हुन्छ। मलाई कसैले रोमीको पत्रबाट 10:17 पढिदिनुहोस्। रोमीको पत्र 10:17बाट तपाईँहरूले हामीले पढ्ने, एकजनाले ठुलो चर्को स्वरमा पढिदिनुहोस् मेरो लागि हो, हामी सबैको लागि पनि। छिटो गरिदिनुहोस् है।
जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ।
जे सुनिएको छ त्यसैबाट के आउँछ रे? के आउँछ? अविश्वास, विश्वास आउँछ। अनि हजुर,
जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ।
जे सुनिन्छ त्यो स्वीकृतिको वचनबाट आउँछ हो त? होइन, ख्रिस्टको प्रचारबाट आउँछ। आमेन। पर ख्रिस्टले जस्तो बोल्नुभयो नि त्यस्तै कुरा चाहिँ आउँछ भनेर भनेको छ, होइन? अनि हामीले अस्ति भर्खर पनि हेरिएको थियौँ, ख्रिस्ट चाहिँ पहिलादेखि नै हुनुहुन्थ्यो, क्रिसमस पछि मात्रै होइन भन्ने कुरा हामीले क्रिसमसमा सुनेका थियौँ, हो कि होइन भन्नुहोस् त? ती कुराहरूलाई पनि हामीले चाहिँ त्यो कुराहरूलाई हामीले चाहिँ अभ्यास गर्नुपर्ने हुन्छ, होइन? ती कुराहरूलाई पनि हामीले जोड्दै जानुपर्ने हुन्छ। अनि दोस्रोमा के भनेको छ? जसले विश्वास गर्छ उसले परमेश्वरलाई आफ्नो सर्वोत्तमबाट दिन्छ। सर्वोत्तम भनेको के हो? उत्तम। उत्तम भन्दा नि सर्वोत्तम भन्छ नि हामीले, होइन? सबैभन्दा राम्रो, सबैभन्दा राम्रो। तपाईँ अनि मैले परमेश्वरलाई दिएका कुराहरूमा, मैले तपाईँहरूलाई वस्तुको कुरामा भनेको छैन है, मैले पैसाको कुरामा पनि भनेको छैन यतिखेर, अनि मैले यहाँ हाम्रा पहिलो फलका विषयहरूमा म बोलिरहेको छैन। तपाईँले दिनुभएको विश्वासको स्तर कस्तो छ भन्ने कुरामा म बोल्दैछु। हामी सिक्दैछौँ त्यो कुरालाई आज यस बिहान। तपाईँ अनि मैले परमेश्वरमाथि राखेको विश्वासको स्तर चाहिँ कस्तो छ? उत्तम मात्रै छ कि ठिकै छ कि ए फलामको छ कि होइन, त्यस्तो छ कि कस्तो छ? त्यसलाई पनि हामी विचार गर्नेछौँ। अहिले रिस उठे भोलि नै फ्याँग केही भइजाने खालको विश्वास पो छ कि, आज चित्त नबुझे भोलि नै केही भन्ने खाने खालको विश्वास पो छ कि? आज विचार गरौँ हामी यस बिहान। विश्वास चाहिँ के हो भनेको छ यहाँ मेरो दोस्रो पोइन्टको तपाईँले सेकेन्ड लाइनमा मैले सिक्दै गर्दाखेरि मैले सिकेको कुरा चाहिँ विश्वासले परमेश्वरलाई उब्रेको खानेकुरा दिँदैन। के दिँदैन रे? उब्रेको खानेकुरा दिँदैन। विश्वास गर्नेले परमेश्वरलाई सर्वोत्तमको साथ सम्मान गर्छ, किनकि यसले परमेश्वरको मूल्यलाई के दिन्छ रे? मान्यता दिन्छ। तपाईँ अनि मेरो बचेको समय परमेश्वरलाई के गर्ने? तपाईँ अनि मेरो बचेको हुन्छ नि, ए छ कि छैन कि गरेर खालको विश्वास, के विश्वास? सर्वोत्तम अडिग विश्वास चाहिँ परमेश्वरले मान्यता दिने विश्वास हो भनेर हामीले हाबिलको जीवनबाट हेर्दैछौँ, हिब्रूको पुस्तकबाट हामीले हेर्दैछौँ। अनि तेस्रो कुरामा चाहिँ विश्वास महँगो लाग्न सक्छ। कस्तो लाग्न सक्छ रे? महँगो लाग्न सक्छ, तर त्यो कहिले खेर जाँदैन। हेर्नुहोस् त, हाबिललाई उसको भाइले उसको विश्वास, उसले सर्वोत्तम भेटी चढाएको, मेरो के अरे भेटी ग्रहण गरिएन भन्ने रिसले के गरिदिएको छ? मारिदिएको छ नि। उसको दाजुलाई उसले विश्वास गरेर बोलाएपछि ऊ गएको थियो, तर के भएको छ त्यहाँ? मारिएको छ। ऊ मारियो, ऊ मरे तापनि ऊ अझै बोल्छ भनेर वचनले भन्छ। देख्नुभयो, हाम्रो विश्वास चाहिँ नि मान्छेहरूको दबाबले दबिने विश्वास होइन रहेछ। तर मरेर गए तापनि, अमूल्य हामीले चुकाउनु परे तापनि उसको विश्वासले चाहिँ के गर्छ अरे? बोल्छ। हाबिल मरेको कति भयो भन्नुहोस् त? तपाईँहरू मलाई थाहा छ हाबिल मरेको कति भयो? उत्पत्तिकै समयमा मरेको हो नि ऊ त। तर पनि अहिलेसम्म पनि उसको विश्वासको चर्चा परिचर्चा हामी गर्छौँ, हो कि होइन भन्नुहोस् त? तपाईँ र म मरिएर गइसकेपछि तपाईँ र मेरो विश्वासको परिचर्चा हुन्छ कि हुँदैन यहाँ? तपाईँ र म गए मरिसकेपछि मेरो पुस्तालाई त थाहा होला, मेरो जोसेफलाई त थाहा हुन्छ मेरो आमा थियो भनेर। तर मेरो आमाको विश्वास कस्तो थियो भन्ने कुरा चाहिँ उसले मेरो जीवनबाट देख्नुपर्ने कुरा हो, होइन? मेरो बुवाको विश्वास कस्तो थियो भने मेरो छोराले देख्नुपर्ने कुरा हो। हाम्रो जीवनले पनि परमेश्वरलाई दिएको आदरले चाहिँ हाम्रो परिवारलाई अनुशासित पार्दछ। तपाईँहरूलाई अलिकति निन्द्रा लागे जस्तो लाग्यो है, ननिदाउनुहोस् है। यो विश्वासको कुरा गर्दा प्राय प्राय हामीलाई निन्द्रा लाग्छ, किन हो म त जान्दिनँ है, किनभने यो हामीले गर्छौँ भनेर हामी पक्का भएको कारणले होला। मैले यसुलाई विश्वास गरेको छु, म ठिक छु भन्ने कुराले होला। तर हामी नझुक्कियौँ, किनभने परमेश्वरलाई केही दिँदैन रे, उब्रेको खानेकुरा चाहिँ दिँदैन है। तपाईँ र मैले गरेको विश्वास, सुरुमा जस्तो विश्वास अहिले पनि त्यस्तै विश्वास, न बढेको छ न घटेको छ। त्यस्तो विश्वासले चाहिँ परमेश्वरलाई मान्यता दिएको छौँ भन्ने कुराको परिपक्वता चाहिँ हुँदैन है, हुँदैन भनेर चाहिँ हिब्रूले भनिसकेको छ। अब हामी हनोकबाट हेरौँ। हनोक को हो? हनोक पास्टर बुवा अस्ति भर्खर वचन बोलेर जानुहुने पास्टर बुवा हो त? होइन। हनोक जो चाहिँ परमेश्वरसँगै विश्वासमा हिँड्ने गर्दथे। विश्वासमा हिँड्ने भनेको मन लाग्दै गरेर हिँड्ने होला त? होइन होला नि। त्यो बेलामा त डरलाग्दो हुन्थ्यो त नि, परमेश्वरबाट बाहिर जाने मान्छे त भस्म हुने खालको पो हुन्थ्यो त पुरानो करारमा त, होइन? विश्वासद्वारा नै हनोकलाई उठाइयो ताकि उसले मृत्यु देख्न नपरोस्। यसको घटना चाहिँ उत्पत्ति 5:22-24 सम्म छ। हनोकको कथा धर्मशास्त्रमा छोटो छ तर शक्तिशाली छ। उत्पत्तिले हामीलाई बताउँछ कि हनोक परमेश्वरसँग हिँडेका थिए। अब त्यसको अर्थ के रहेछ त? विश्वास भनेको चाहिँ दैनिक हिँडाइ पनि हो। दैनिक हिँडाइ, तपाईँ अनि म कसरी हिँड्दैछौँ परमेश्वरमा भन्ने कुरा पनि हो। अनि विश्वासले के गर्छ भनेको छ त? पद 6ले भन्छ, विश्वास बिना चाहिँ परमेश्वरलाई खुसी पार्न असम्भव छ। त्यसको अर्थ चाहिँ विश्वासले नै परमेश्वरलाई के गर्ने रहेछ त? प्रसन्न पार्ने रहेछ। हाम्रो नानीहरूले गरेको कामहरूबाट, हाम्रो जोसुले अहिले एकदम एउटा डान्स गर्छ, यस्तो यस्तो गर्ने खालको डान्स गर्न सिकेको छ है, त्यो कुराले कति खुसी हुन्छौँ क्या हामी, सानो कुराले। परमेश्वर पनि रायोको दाना जति विश्वास राख्ने विश्वासीहरूसँग प्रसन्न हुनुहुन्छ। तपाईँ अनि मेरो विश्वास रायोको दाना जत्रो छ कि छैन? कि फुत्तै कसैले आएर के भन्ने बित्तिकै फ्यासै जाने खालको छ? त्यो पनि विश्वासको हामीले विचार गरौँ। जसले विश्वास गर्छ उसले आशिषहरू मात्र होइन तर परमेश्वरलाई खोज्छ। कसलाई खोज्छ अरे? परमेश्वरलाई। तपाईँ अनि मेरो विश्वासले आशिष पो खोज्यौँ कि? तपाईँ अनि मेरो विश्वासले चङ्गाई मात्र पो खोजेका छौँ कि? तपाईँ अनि मेरो विश्वासले चाहिँ हाम्रो आवश्यकताहरूलाई मात्रै दबाएर प्रभु म तपाईँलाई विश्वास गर्छु, मलाई दिनुहोस्, मलाई यतिको खाँचो छ, मलाई ऋण चाहिएको छ, प्रभु मलाई ऋण दिनुहोस् न, कोहीबाट बोलिदिनुहोस् न, कसैको हृदयमा बोलिदिनुहोस् न, मलाई चङ्गाई चाहिएको छ, कसैले आएर मलाई प्रार्थना गरिदियोस् भनेर उसको हृदयमा बोलिदिनुहोस् न है। मान्छेहरूमा भरोसा। हाम्रो स्वभाव त्यस्तो छ, परमेश्वर जान्नुहुन्छ। त्यतिकै उहाँले पुत्र पठाउनु भएको होइन नि, मान्छेहरूको स्वभाव जानेरै परमेश्वरले पुत्र पठाउनु भएको। तपाईँ अनि मेरो विश्वास चाहिँ आशिषमा मात्रै, चङ्गाइमा मात्रै, आवश्यकतामा मात्रै होइन, त्यस्तोमा सीमित छ भने चाहिँ आज सोच्नुपर्ने बेला भइसकेको छ हामीले। परमेश्वर आजै आउनुभयो भने विश्वासको जाँच गर्दाखेरि स्केल ल्याएर गर्नुभयो भने मिलिमिटर पनि आएन भने के गर्ने हो कि होइन भन्नुहोस् न। तपाईँ अनि मेरो विश्वास आशिषमा मात्रै होइन, चङ्गाइमा मात्रै होइन, ज्ञानमा मात्रै होइन है। हाम्रो विश्वासले चाहिँ परमेश्वरलाई खोज्नुपर्छ। हामी थाकेको बेला, हामी आवश्यकता परेको बेलामा हामी बारम्बार सुन्ने गरिरहेका छौँ, परमेश्वरमा हामी जानुपर्छ। त्यत्तिकै भनेको होइन नि, हामी त्यत्तिकै यहाँ कराउँदैनौँ होइन, वचन त्यत्तिकै बाइबल चिच्याएर चिच्याएर परमेश्वरमा भरोसा गर भनेर बाइबल ए गरेर जतिखेर होइन भन्दैन नि। कथा दन्ते कथा होइन बाइबल, तपाईँ हामीले बुझ्नुपर्छ यो कुरालाई। दन्ते कथा होइन बाइबल। बाइबलमा बोलेका हरेक शब्दहरू परमेश्वरबाट प्रेरणा भएर लेखिएको शब्दहरू, परमेश्वर बोल्नुभएको शब्दहरू। त्यसै कारणले उसलाई जब परमेश्वरलाई हनोकले सम्मान गर्यो, दिनौदिन परमेश्वरसँग विश्वासमा हिँडिरह्यो, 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 तब उहाँले हनोकलाई ए तेरो विश्वास त फुत्तै जा त उता भनेर भन्नुभएको छ? छैन। परमेश्वरले के गर्नुभएको छ? सम्मान दिनुभएको छ क्या, विश्वासलाई सम्मान दिनुभएको छ। कस्तो परमेश्वरलाई हामी विश्वास गर्छौँ हेर्नुहोस् त, जसले हाम्रो विश्वासलाई पनि सम्मान गर्नुहुन्छ। आमेन। तपाईँ र मलाई लाग्ला यसले मलाई सम्मान गर्दैन, त्यसले मलाई सम्मान गर्दैन, त्यसले मलाई जन्मिसी त गर्दैन, त्यो मसँग बोल्न त आउँदैन भन्ने जस्तो लाग्छ। तर तपाईँ अनि म आज पक्का हौँ, तपाईँ र मेरो विश्वासलाई चाहिँ जसलाई हामी विश्वास गर्दछौँ नि उहाँले सम्मान गर्नुहुन्छ अरे। के गर्नुहुन्छ अरे भन्नुहोस् त, तपाईँहरू के गर्नुहुन्छ? ल तपाईँहरू त भन्नै हुन्न, विश्वासै लागेन तपाईँहरूलाई जस्तो लाग्यो। परमेश्वरले मेरो विश्वासलाई सम्मान तपाईँको बोलाउलाई नि, तपाईँले जब प्रभु मेरो पिता मेरो परमेश्वर भनेर जब तपाईँ अनि मैले बोलाउँछौँ नि, परमेश्वरले सम्मान गरेर सुन्नुहुन्छ भनेको हो क्या। यो चाहिँ परमेश्वरले सुन्नुहुन्न भनेको होइन नि यो। आजदेखि तपाईँले आफ्नो विश्वासलाई बलियो बनाउनुहोस्। हाम्रो आदरणीय विश्वासीहरू, तपाईँहरूले आफ्नो विश्वासलाई बलियो बनाउनुहोस्। तपाईँहरूले घोषणा गर्न नछोड्नुहोस्। अब हामी नोआको जीवनबाट हेर्नेछौँ। नोआले के गरेको थियो? के गरेको थियो सुजन? नोआले के गरेको थियो? सन्डे स्कुलदेखि आएको नानीहरू भएर सोधेँ है मैले। नोआले के गर्यो? ल खर त अयुबले भन त, नोआले के गर्यो? जहाज बनायो। हेर्नुहोस् है, त्यसै कारणले म भन्ने गर्दछु नि, तपाईँहरूको नानीहरू कस्तो हुँदै हुनुहुन्छ भने हामीले हेर्नुपर्छ। मैले मेरो जोसेफ कस्तो हुँदैछ भनेर हेरेको जस्तै होइन, म कस्तो हुँदैछु विश्वासमा। आज तपाईँ अनि मेरो पर्सनल विश्वासको विषयमा बोल्दैछु है, म मेरो विश्वासको विषयमा बोलेको छैन नि मैले। तपाईँ अनि हामी सबैजनाको व्यक्तिगत विश्वासको विषयमा। ल हेर्नुहोस् है, नोआले कस्तो विश्वास गरेको हेर्नु है। नोआ संसारको निन्दामा पनि परमेश्वरको आज्ञा पालन गर्ने विश्वास भएको व्यक्ति थियो, पद 7ले भन्दछ होइन। विश्वासद्वारा नोआलाई परमेश्वरले उसले नदेखेका जल प्रलयको जलावच, जल प्रलयको चेतावनी दिनुभएको थियो। नोआ भ्रष्ट र हिंसक संसारमा बाँचिरहेका थिए। परमेश्वरको चेतावनीलाई अरू कसैले विश्वास गरेन, तर नोआले विश्वास गरे। कस्तो अचम्म लाग्छ नि, तपाईँलाई थाहा छ एउटा कुरा, नोआले पानी परेको भनेको कस्तो थियो नै थाहा थिएन नोआलाई। जब जब पानीको आवश्यकता हुन्थ्यो नि, खोलाहरूद्वारा पानीहरू बगेर आएर चाहिँ भिजाउने गर्थे अरे के। अब नोआले पानी परेको देखेकै छैन। परमेश्वरले के भन्नुभयो? गएर जहाज बना, म एकदम ठुलो जल प्रलय गर्दैछु होइन, 40 दिन 40 रात यस्तो हुँदैछ, हेर त गएर जहाज बना। पानी नपरेको मान्छेले अहिले हामीलाई यहाँ एकछिन यहाँ घाम लागिरहेको छ, ओ हिउँ पर्छ है तातो लुगा लाऊ भन्यो भने हामी लाउन सक्छौँ? यस्तो घाम लागिरहेको ठाउँमा 5 मिनटमा हिउँ पर्छ, तिमीहरू तातो लुगा ला भन्यो भने हामी विश्वास गर्न सक्छौँ? यहाँ म आगो भरेर म झारिदिन्छु माथिबाट भन्यो भने हामी विश्वास गर्न सक्छौँ? त्यस्तै क्या अचम्म लाग्ने विश्वास के उसको। उसले पानी परेको कहिले पनि देखेको छैन। मैले हावा कुरा गरेको होइन है। ल हेर्नुहोस्, ऊ यहाँनिर उत्पत्ति किन आइरहेन? खोइ कहाँ हो यो? मेरो भएन भने मलाई माथिमा गएछ। ल, नोआले कहिले पनि पानी परेको देखेको थिएन भने नि मैले तपाईँहरूलाई होइन, के हावा कुरा गरे होला यो स्वीकृतिले जस्तो लाग्ला तपाईँहरूलाई। तर तपाईँले जब उत्पत्ति 2:5 र 6 पढ्नुहुन्छ नि, त्यसपछि पानी परेकै थिएन अरे के। पानी आकाशबाट पर्दा कस्तो हुन्छ भन्ने उसलाई थाहै थिएन। तैपनि परमेश्वरलाई तिनले जहाज बनाउने आज्ञा दिनुभयो र तिनले सोही बमोजिम गर्यो। उत्पत्ति 6:13-14 लेखेको छ। विश्वासले पूर्ण समझ अनि भरोसाको के गर्छ? सुरुवात गर्छ अरे। जब हामी विश्वास गर्छौँ नि, पूर्ण भरोसाको त्यसले सुरुवात गर्छ अरे। अनि समझको पनि सुरु गर्छ अरे। सम्झन सक्ने के, बुझ्न सक्ने क्षमता चाहिँ सुरु हुँदै जान्छ भनेको छ। अनि 2मा के छ भन्दा, जसले परमेश्वरमा विश्वास गर्छ उसले एक्लै उभिँदा पनि के गर्छ अरे? पढ्नुहोस् त, आज्ञा पालन गर्छ। एक्लै उभिँदा। हेर्नुहोस् त, त्यहाँ नोआलाई अघि मैले तपाईँहरूलाई चित्र देखाउँदाखेरि मान्छे हे गरेर हाँसिरहेको पनि थियो नि, थिएन? कस्तो गिल्ला गर्ने, पानी परेको देखेकै छैन मान्छेहरूले पनि गिल्ला गर्दैन त। अब पानी पर्न लागेछ भनेपछि त गिल्ला गर्छ नि, जिस्काउँछ नि, के के भन्यो भन्यो होला नि, हावा हावा भन्यो होला कसैले, ए यो मूर्ख यो यत्रो के बनाएर होला यो भनेर भन्यो होला। तर ऊ एक्लै उभिएको छ। हेर्नुहोस् त, नोआको समयमा नि नोआ विश्वासमा एक्लै उभिएर उसले यत्रो ठुलो जहाज बनाउने उसले के भन्छ अरे त्यो आँट गरेको छ। तपाईँ अनि मेरो विश्वास कस्तो छ? मान्छेहरूले गिल्ला गर्दा, जिस्काउँदा, यस्तो उस्तो भ्यास्तो उस्तो, विश्वासीले विश्वासीलाई भन्दा हल्लिने खालको विश्वास छ कि कस्तो छ? हामीलाई बाहिरको मान्छेहरूले भने केही असर गर्दैन नि वास्तवमा। तपाईँहरूले यसो विचार गर्नुभएको छ, बाहिरको मान्छेले भनेर हामीलाई खासै अविश्वासीहरूले भनेर हाम्रो चित्त दुख्दैन।
तर हामी भित्रभित्रकै विश्वासीहरूले जब भन्छ नि, तब चित्त दुख्छ। त्यो बेलाको तपाईँ अनि मेरो विश्वासको जाँचको विषयमा बनेको छ यो। नोआले धेरै वर्षसम्म परमेश्वरको आज्ञा पालन गरे र संसारले उनको खिल्ली उडाइरहेको थियो। विश्वास लोकप्रिय धारणाले होइन, तर परमेश्वरको सत्यताद्वारा निर्धारण हुन्छ। के रे? लोकप्रिय धारणा, पपुल्यारिटीले होइन कि, इङ्ग्लिसमा त पपुल्यारिटी भन्छ होइन, त्यसले होइन रे। केले रे? परमेश्वरको सत्यताद्वारा, परमेश्वर हुनुहुन्छ भन्ने कुराले चाहिँ निर्धारण गर्दछ भनेको छ। हेर्नुहोस् है, अनि विश्वास कस्तो हुन्छ अरे? प्रभावकारी हुन्छ। नोआको आज्ञाकारिताले तिनको विश्वासलाई बचायो र साँचो परमेश्वर नचिनेको कारण संसारलाई दोषी ठहराए। साँचो विश्वास कहिले व्यक्तिगत हुँदैन, यसले अरूलाई पनि असर गर्छ, किनकि विश्वासले पूर्ण रूपमा परमेश्वरको आज्ञा पालन गर्दछ। हरेक परिस्थितिमा यो अटल रहन्छ अरे। हाम्रो विश्वास चाहिँ अटल रहने कुरा हो, हल्लिने कुरा होइन नि। एक्लै उभिँदाखेरि पनि हामी परमेश्वरमा यदि विश्वासमा छौँ भने नि, हामीले हाबिलले जस्तै परमेश्वरलाई आराधना गर्न सक्छौँ। हामीले हनोकले जस्तै परमेश्वरसँग हामी दिनदिनै हिँड्न सक्छौँ। हामी नोआले जस्तै एक्लै भए पनि हामी चाहिँ आज्ञा पालन गर्न सक्छौँ। यो कुरा सबै गीतले आउँदैन, गीतले आउँदैन, नाटकले आउँदैन, तपाईँ र मसँग भएको वरदानले पनि आउँदैन यो कुराहरू। तर हामी भित्र भएको विश्वासले आउँछ। तपाईँले कसलाई विश्वास गर्दै हुनुहुन्छ? तपाईँ र मेरो विश्वास कसमाथि हामी राख्दैछौँ? तपाईँ अनि मेरो विश्वास हामीले कसमाथि राख्दैछौँ? मान्छेहरूको शब्दमाथि हामी राख्छौँ भने त हामी त परमेश्वरसँग कसरी परमेश्वरलाई मनपर्ने तरिकाले आराधना गर्ने? बचेका कुराहरूद्वारा, उब्रेका कुराहरूद्वारा परमेश्वरलाई कसरी आराधना दिने? तपाईँ अनि मेरो शब्द नि अशुद्ध बनाई बनाई हामीले परमेश्वरलाई कसरी आराधना दिने? अशुद्ध शब्दहरू तपाईँलाई थाहा छ है, अशुद्ध शब्दहरू बोल्न नहुने शब्दहरू। मान्छेहरूले कतिपय समयहरूमा हामीलाई भन्दाखेरि हामी त्यस्तो शब्दहरू बोली पठाइदिन्छौँ, जसले परमेश्वरको आराधना भइरहेको हुँदैन। रिसमा हामी जब हुन्छौँ नि, जुन दिनदेखि हामीले विश्वास भन्ने शब्दलाई बुझ्छौँ नि, त्यो विश्वासले चाहिँ धेरै ठुलो काम गर्ने प्रकारले चाहिँ हामीले उनलाई काम गर्न दिँदछ। ल, र अन्त्यमा हिब्रू 11:6ले हामीलाई सम्झना गराउँछ। के कुराको सम्झना गराउँछ भन्दाखेरि विश्वास बिना परमेश्वरलाई खुसी पार्न असम्भव छ भन्ने कुराको हामीलाई सम्झना गराउँछ। तपाईँ र ममा विश्वास छैन भने नि हामीले परमेश्वरलाई जतिसुकै जेसुकै गरौँ, तपाईँले एक लाखै भेटी ल्याएर दिनुहोस् न, तपाईँले एक बोरै चामल ल्याएर दिनुहोस्, तपाईँले बारीको सबै तरकारी बारी ल्याएर यहाँ दिनुहोस्, त्यो कुराले परमेश्वरलाई आदर दिएको कुरा उहाँलाई मन पर्ला, परमेश्वरले दिएको आदर भन्ने कुरा उहाँलाई राम्रो लाग्छ। तर तपाईँको विश्वास चाहिँ कस्तो छ त? विश्वास सबैभन्दा ठुलो कुरा विश्वास, तपाईँ र मैले राखेको विश्वास छ नि, त्यो चाहिँ परमेश्वरको लागि महत्त्वपूर्ण छ। त्यही एउटै कुराले मैले परमेश्वरलाई के भनेको छ? खुसी पार्न सम्भव छ भनेको छ कि विश्वास बिना परमेश्वरलाई खुसी पार्न असम्भव छ भनेको उल्टो के हुन्छ? विश्वाससँग मात्रै परमेश्वरलाई खुसी पार्न सम्भव छ। विश्वास जसले परमेश्वरलाई प्रसन्न पार्दछ। र आज हामी जानुभन्दा अगाडि तीनवटा प्रश्न हामी गरौँ, आफूले आफूलाई हामी गरौँ। तपाईँहरू आँखा चिम्लिनुहोस् अनि म सँगसँगै तपाईँहरूले चाहिँ यो प्रश्नलाई आँखा चिम्लिनुहोस्, तपाईँ प्रार्थना गर्दै गर्नुहोस्, तपाईँको विश्वासको जाँच तपाईँले अनि मैले आज यस बिहानी गरौँ। आज हाम्रो लागि प्रश्न विश्वासबारे हामीलाई थाहा छ कि छैन भन्ने कुरामा छैन है, तर हामी विश्वासद्वारा बाँचिरहेका छौँ कि छैनौँ भन्ने कुरा चाहिँ हाम्रो प्रश्न हो। आजको यस बिहानी परमेश्वरले वचनमा बोल्दै गर्नुहुँदाखेरि चाहिँ हामीले चाहिँ विश्वासमा बाँचिरहेका छौँ कि छैनौँ। ल है, तपाईँहरू सबैजनाले आँखा चिम्लिनुहोस्। म तपाईँहरूलाई अनुरोध गर्न चाहेँ, तपाईँहरूलाई मैले जिस्काएको होइन है, मैले हाबिलले जस्तै निष्कपट हृदयले परमेश्वरको आराधना गरिरहेको छु? हामी विचार गरौँ, हामी परमेश्वरको आराधना निष्कपट हृदयले गर्दैछौँ कि हाम्रो हृदयमा धेरै प्रश्नहरू राखेर गर्दैछौँ कि मान्छेहरूको विचारले, मान्छेहरूको बोलीले, मान्छेहरूको शब्दले हाम्रो विश्वासलाई हल्लाइरहेको पो छ कि, त्यो कुराहरूलाई हामी हेर्नेछौँ। के मैले हनोक जस्तै दिनहुँ परमेश्वरसँग हिँडिरहेको छु? हामी दिनहुँ कोसँग हिँड्दैछौँ? हाम्रो सोचाइसँग मात्रै पो हामी हिँड्दैछौँ कि हाम्रो बलसँग, हाम्रो समझसँग, हामीले गर्ने यावत थोकहरूमा मात्रै, हाम्रो बलमा मात्रै हाम्रो भरोसा छ कि? के हामीले साँच्चीकै परमेश्वरलाई चाहिँ म दिनदिनै तपाईँसँग हिँड्छु भनेर हामी हिँडिरहेका छौँ? के म नोआ जस्तै साहसी भएर परमेश्वरको आज्ञा पालन गर्न सक्छु? सतावटको समयहरूमा, दुर्बलतामा, रोगमा, बिरामीमा, घटी अनि कमीहरूमा, हाम्रो चुलोमा आगो नबल्दाखेरि, हाम्रा रोगहरू निको नहुँदाखेरि पनि के हामीले नोआ जस्तै साहसी भएर परमेश्वरको आज्ञा पालन गरेका छौँ? के हामी परमेश्वरमा छौँ? के हाम्रो विश्वास चाहिँ साँच्चीकै गीत र भजनहरूमा मात्रै हो कि साँच्चीकै परमेश्वरमा चाहिँ कुनै कुरा असम्भव छैन भन्ने कुराले चाहिँ हामीलाई परमेश्वरमा तानिरहेको छ? परमेश्वर मेरो पिता हुनुहुन्छ भनेर हामीले बुझिरहेका छौँ कि छैनौँ? परमेश्वर नै मेरो अन्तिम सहारा, परमेश्वर नै मेरो सब थोक, मेरो बल भन्ने कुरालाई हामीले बुझिरहेका छौँ कि छैनौँ भन्ने कुरालाई चाहिँ हामी मनन गर्नेछौँ। प्रभु, हामी तपाईँको चरणमा आउँदछौँ। तपाईँको अनुग्रह, तपाईँको सहायतामा जुन प्रेम तपाईँले हामीलाई देखाउनु भएको छ, हामी थाक्दाखेरि पनि, हाम्रो विश्वास कमजोर हुँदाखेरि पनि हामीलाई थपथप्याउँदै उठाउनु भएको लागि प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। आज हामीमा त्यो विश्वास होस् जसले तपाईँलाई प्रसन्न गर्दछ, जसले तपाईँसँग हिँड्न हामीलाई प्रोत्साहन गर्दछ, हाम्रो थाकेका गोडाहरूमा बल दिँदछ, हामी निराश भएको हृदयलाई निको पार्दछ, हाम्रा हृदय दुखेका ती भित्री कुनालाई प्रभु जुन कुराले निको पार्दछ त्यो कुरा तपाईँको उपस्थिति अनि तपाईँको प्रेमद्वारा नै हो। प्रभु, तपाईँले हामीलाई सिकाउनुहोस् तपाईँमा विश्वास गर्न। हाम्रा घमण्डी हृदयहरूलाई तपाईँले तोड्नुहोस्। प्रभु, हाम्रो बलमा हामी भरोसा गरेर, हाम्रो समझमा हामी भरोसा गरेर जति पनि हामी घमण्डी भएर हिँड्दछौँ दिन प्रतिदिन, प्रभु हामीलाई तपाईँसँग हिँड्न सिकाउनुहोस्। तपाईँमा नम्र हुन प्रभु तपाईँले हामीलाई सिकाउनुहोस्। हामी कमजोर छौँ, हामी दुर्बल छौँ भन्ने कुरालाई हामीले विश्वास गर्न सकौँ र तपाईँमा नै सबै कुरा सम्भव छ भन्ने कुराले चाहिँ प्रभु हामीले पक्रिराख्न सकौँ, त्यो विश्वास हामी तपाईँमा राख्न सकौँ भनेर म प्रार्थना गर्दछौँ यस बिहान। प्रभु, तपाईँकै नाउँको महिमा, तपाईँकै नाउँको बढाइ भएको होस्, ख्रीष्ट येशूको नाउँमा। र अन्त्यमा हाम्रो विश्वास अझै बोल्ने, परमेश्वरसँग हिँड्ने र दृढ रहने किसिमको होस्, ताकि परमेश्वर प्रसन्न हुनुभएको होस् र उहाँको नाउँ महिमित भएको